आज केएनके कलेजको प्राङ्गणमा भइरहेको यो गोलमास एकदमै रोमाञ्चक स्थितिमा छ। दुई पक्षीय भिडन्त चलिरहँदा अहिले श्याम सरको खुट्टामा गोल। श्याम सर गोल अगाडि बढाउँदै छेक्ने प्रयासमा यो सुरज दाईसँग गोल अगाडि बढाउने प्रयासमा सास दाई खाली पोस्ट, तर पनि गोल लाग्न सफल श्याम सर र 1-0 को अग्रता अहिले दायाँ पक्षको खातामा एक गोल परेको छ। तर हार स्वीकार्ने अथवा मनोबल गिराइहाल्ने अवस्था भने छैन। गेम भर्खर सुरु भएको अवस्था छ। फेरि सास सरकै खुट्टामा गोल र यो चलाउने पालो विष्णु सरको। विष्णु सरको पास सुभाष दाईलाई र यो अगाडि बढाउँदै हेरौँ यो काउन्टर अट्याक सफल हुन्छ कि हुँदैन र यो प्रयास विफल भएको छ। सुरज दाई एक्लै गोल अगाडि बढाउने प्रयासमा शङ्कर छेक्दै र यो राम्रो बचाउ, यो राम्रो बचाउसँगै दोबर हुने अङ्क अहिले एकमै मात्रै सीमित छ। फेरि यो काउन्टर र यो अर्को गोल, योसँग 2 गोलका साथ यो टिम र यताबाट परैबाट करिब डी एरियाबाट प्रहार भएको गोल सिधै गोलमा परिणत गोल भएको रहन्छ। पोस्ट अलि सानो भएर नदेखेको अवस्था हो र यो गोल अगाडि बढाउँदै शाह सरको खुट्टामा गोल, यो छक्क्याउने प्रयास सुभाष सरको प्रहार फेरि विफल बनाइदिएका छन् र सुरज सर फेरि पनि अहिले आक्रोशित मुद्रामा अगाडि बढाउँदै र यो पास कन्ट्रोल हुन सकेन। यो पास कन्ट्रोल हुन नसक्दाखेरि तेस्रो गोल हुनबाट बचेको छ। सुभाष सर अगाडि पास हेर्दै अगाडि बढाउने प्रयासमा र अगाडि एकदमै उत्कृष्ट तर बाहिरिएको छ। अलिकति चिप्लोपनाको कारण बल खुट्टामा सन्तुलित रूपमा नआइरहेको अवस्था हो। यसरी अगाडि बढाउँदै र यो प्रहार हुन सकेन। यो प्रहार विफल बनाइदिएका छन् शङ्कर खड्काले। पुनः प्रहारमा श्याम सर र यो पनि प्रहार विफल भएको छ। तीनजना पोस्टमा रहँदा रहँदै पनि यो गोल हुन सकेको छैन र तेस्रो विफल गोल बाहिरिएको छ। पानी बढ्दो मात्रामा छ, मैदान चिप्लो छ, त्यही पनि हाम्रा खेलाडीहरू सङ्घर्षरत गोल लाउन र अहिलेको अवस्थामा फेरि यो प्रहार र यो विफल भएको छ। 1 टु 1 को अवस्था छ। सुभाष सरसँग 1 टु 1मा सास सरको राम्रो बचाउ, डिफेन्स राम्रो छ सास सरको, त्यस कारणले नै होला यतापट्टिबाट जति पनि गोल अगाडि बढिरहेका छन् गोलमा परिणत नभइरहेको अवस्था छ र यो फेरि बाहिरिएको अवस्था। प्रहार गर्ने क्रममा सास सर श्याम सरको खुट्टामा गोल, यो सुरज सरलाई दिनुभएको छ। सुरज सरको प्रहार फेरि शङ्कर खड्काको उत्कृष्ट बचाउ। गोल खाए तापनि आजको उत्कृष्ट किप्पर शङ्कर खड्कालाई दिनुपर्ने चाहिँ देखिन्छ उहाँको बचावट हेर्दाखेरि। अहिले डिफेन्सिभ खेल खेल्नुपर्ने देखिन्छ यतापट्टिको टिमले, किनभने अग्रता लिइसकेको अवस्था छ। यो अग्रता नगुमोस् भनेर। र फेरि यो श्याम सरको प्रहार, श्याम सर गोल अगाडि बढाउँदै यो प्रहार फेरि विफल बनाइदिएका छन् शङ्कर खड्काले। ल यो प्रहार सुभाष सरलाई, सुभाष सर अगाडि बढाउँदै यो पास विष्णु गौतमलाई, विष्णु गौतमको पास सुभाष सरलाई, फेरि उत्कृष्ट बचाउ सास कटिलाको। यस्तो बचावट हुँदै गयो भने गोल हुने सम्भावना धेरै नै न्यून देखिन्छ र यो अग्रतालाई बचाइराख्ने हो भने अवश्य पनि यतापट्टिको टिम अथवा दायाँ टिमले विजय हुने निश्चित प्राय छ। श्याम सरको पास सुरज दाईलाई, सुरज दाई एकदमै गोल तीव्र गतिमा अगाडि बढाउँदै यो प्रहार र पोलमा लागेर बाहिरिएको छ। यो प्रहार एकदमै राम्रो प्रहार थियो तर गोलमा परिणत हुन भने सकेन। सुभाष सर गोल अगाडि बढाउँदै सास सरको फेरि उत्कृष्ट बचावट डिफेन्सिभ मुद्रामा एकदमै र यो प्रहार सिधै डी एरिया बाहिरबाट गोलमा परिणत हुन सफल भएको छ। योसँगै अग्रता 4-0 को भएको छ भने यतापट्टि गोल, अर्को गोल, 6 गोलका साथ यो अहिले विश्राम अथवा हाफ टाइम भएको छ। अब हेरौँ यो अग्रतालाई जोगाइराख्न यतापट्टिको टिम सक्ने अवस्थामा छ कि फेरि यतापट्टिको टिमले आफ्नो राम्रो प्रदर्शन अट्याकिङ फुटबल खेलेर
क्याप्टनमा आइसक्यो, हाम्रो जित सुनिश्चित
गोल लाउनेछ।